परमेश्वर हजुरलाई लाखौँ करोड धन्यवाद गर्छु। रगत र जगत र रगत बनाउने परमात्मा परमेश्वर पितालाई म शिर निहुराएर म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र पोखराको अग्रज अगुवालाई पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। यो शाखाको अगुवाजनहरू राजु सर हजुर, हेमा म्याम हजुर, उहाँका चारजना परिवारलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। वाद्यवादनमा साथ दिने सर हजुरलाई, महिमा सञ्चालनको म्याम हजुरलाई म ईश्वरको सन्तान चुनी चुनी ल्याउने जनहरूलाई म एकै मुखमा म नमन व्यक्त गर्न चाहन्छु। भन्नुपर्दा मेरो घर त नेपाल त सिन्धुली हो। हाम्रो अगुवा चाहिँ भन्नुपर्दा टाढाको धुरीलाई नजिक बनाउने सपना म्याम हजुरको जन हो। म सपना म्याममा जुड्छु। भन्नुपर्दा म यहाँ यो सच्चाइमा त धेरैचोटि आएँ। म आफू पनि रोगी थियो। अस्ति भलबाडी असोजको 12 गतेको भलबाडीमा म 9 गते आएर छोरीले उपचार गरेर बाँचे। मेरो होस थिएन, म बेहोस भइसकेको थिएँ। ईश्वरले मलाई बचाउनु भयो। मेरो माना टुटेको थिएन, ईश्वरले बचाउनु भयो। भन्नुपर्दा मेरो घर त टाढै हो, म गवाही भन्नु आइरहेको छु। मेरो गवाही त दबाई नै भइसक्यो पुरानो त। भन्नुपर्दाखेरि अहिलेको मलाई पनि अलिकति दम पनि थिएन। अनि मैले 4 वर्ष जति ईश्वरको सन्तान छोरी भएको त म 10 वर्ष जति भयो। अनि अहिले चाहिँ मलाई अलिकति दम पनि लाग्दैन र अलिकति अब सर हजुरलाई पनि यो आज शनिबारले एक हप्ता भयो, धुलिखेलको हस्पिटलको बेडमा राखेको पिता परमेश्वर हजुरको छोरा गाह्रो भएर अनि छातीमा दाग देखायो सर हजुरहरूले। अब डाक्टर हजुरहरूले छातीमा दाग देखाउनु भयो, फोक्सोमा पनि दाग देखाउनु भयो पिता। त्यो दागलाई मसिनमा हट गराइदिनु होला पिता परमेश्वर। अब दम पनि लागिरहेको छ, दमको पनि उहाँले सबै त्यो सिलिन्डर भरेर तानिराख्नु भएको छ पिता, त्यो तान्नु पनि नपरोस्। अनि उहाँको पहिल्यैदेखिको त्यो हाइड्रोसिलको रोग थियो, त्यो पनि अपरेसनको डेट आइसक्यो पिता परमेश्वर। हजुरको हातमा सुन्थे, हामी त केही जान्दैन, केही सुन्दैन, जान्नेवाला तपाईँ हुनुहुन्छ पिता परमेश्वर। हजुरले त्यो अपरेसनको डेट पनि दिइसक्नुभयो पिता, धन्यवाद। येशू मसीहको नाममा शनिबारको दिन धुलिखेलमा बेडमा राखिराख्यो अनि कान्छी छोरी यहाँ डल्लोमा हुनुहुन्छ। कान्छी छोरीले बुबाको उपचार गर्नुभयो। छोरा त 3 भाइ हो मेरो। अब यो भाइ, माइला छोरा चाहिँ त्यो धेरै नै रक्सी खान्थ्यो, आधा उमेरमा बित्यो। जेठा छोराको काठमाडौँमा घर छ। साइला छोरा त्यही खेती गरेर डेरी गर्थ्यो। अब कान्छा छोरा मलेसियामा छ। अब यो जेठो 1 वर्ष हुन्छ पिता परमेश्वर। हजुरलाई सबै कुरो थाहा छ, हामीलाई केही थाहा छैन। जान्नेवाला सुन्नेवाला तपाईँ नै हुनुहुन्छ ईश्वर। मेरो अब म असोजको 9 गते यहाँ बिरामी भएर मेरो होस थिएन, यहाँ हस्पिटलमा छोरीले ल्यायो। यो शाखामा पनि म धेरैचोटि आएँ, गवाही त भन्नु पाएको थिएन, आज मैले गवाही भन्नु पाएँ। ईश्वरको लाई भरिपूर्ण आशिष, परमेश्वर पिता हजुरलाई धन्यवाद। येशू मसीहको नाममा मेरो रोग भन्नुपर्दा त धेरै नै थियो। अब मेरो रोगले पनि म अहिले नस तानिरहेको छु बिहान बेलुका, त्यो पनि तान्नु नपरोस् पिता हजुरलाई मागिरहेको छु मैले। भन्नुपर्दा सर हजुर पनि त्यसो रोगमा छटपटेर आउनुभयो, अब त्यहाँ अब त्यहीँ राखेको भए त यति बेला एक हप्ता भइसक्थ्यो होला, स्वर्गमा जानुहुन्थ्यो होला। ईश्वरले बचाइरहनु भएको छ, ईश्वरको सन्तान हो हामी सबैजना। भन्नुपर्दाखेरि अब मैले अलिकति भुल गरेँ भने मेरो नेपाल चोक शाखाको सपना म्याम हजुरलाई म शिर निहुराएर म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अब भन्नुपर्दाखेरि यो अब हजुरले यो डेट दिइसक्नुभयो पिता परमेश्वर, हजुरलाई नि मागिरहेको छु। अब त्यो सिलिन्डर पनि तान्नु नपर्छ पिता, दमको रोग पनि निको पारिदिनु होला, छातीको रोग पनि निको पारिदिनु होला, फोक्सोको रोग पनि त्यो दाग पनि हजुरले मेटिसक्नुभयो। धन्यवाद पिता हजुरलाई। येशू मसीहको नामबाट पिता परमेश्वर। अब मेरो भन्नुपर्दा त मेरो गवाही त यति नै हो। मेरो गवाहीले सम्पूर्ण विश्वासीजनहरूलाई दबाई होस्, सम्पूर्णको गवाहीले मलाई दबाई भइसक्यो। धन्यवाद पिता, म यसबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। जगतका मालिक, सृष्टिका नायक परमप्रधान परमेश्वर पितालाई म मसीमा अनगिन्ती धन्यवाद गर्छु। साथै साथमा पोखरामा रहनुहुने हाम्रा अग्रज अगुवा, सबैका अग्रज अगुवा, यो कलियुगमा पनि यस्तो सत्यको बिउ ल्याएर येशू मसीह बनाएर परमेश्वर पिताले पठाउनु भएर हामी सबैको उद्धार गर्ने हाम्रा अग्रज अगुवा प्रकाश सर र सुशीला म्यामलाई पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै साथै साथमा यो माइती शाखाका चारैजना सर म्याममा पनि म एकै मुष्टमा शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। सबै वाद्यवादनमा रहेका हाम्रा सबै यो परमेश्वरको महिमा राज्य चलाउने हाम्रा सम्पूर्ण अग्रज के लिडर शाखाजनहरूमा पनि म सबैमा एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रा निर्दोष आत्मा भएर परमेश्वरको राज्यमा आएर हामी उद्धार पाउँछौँ भनेर आउनुहुने हाम्रा सबै परमेश्वरका सन्तानमा पनि म एकै मुष्टमा नम्र नमस्कार गर्न चाहन्छु। म ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। पिता, मेरो गवाई भन्नुपर्दाखेरि मेरो शरीरमा अनगिन्ती रोग थियो, कति थियो के थियो, मैले खाना खाएपछि पेट यति फुल्ने, अनिखेरि झन् भोक लाग्नुभन्दा एकदम फुलेर भमिट हुने त्यस्तो त्यस्तो थियो। त्यो पनि परमेश्वरले निको पारिसक्नुभयो। आज 17, 15, 16 महिना 17 महिना भयो म यो सच्चाइ शाखामा जुटेको। मलाई शुभको समाचार सुनाउनु हुने मेरो कान्छी नन्दलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद परिसक्यो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता, म अस्ति हाम्रो यो अस्तिको हप्ता भन्छु भनेको थिएँ, त्यो पनि ईश्वरको योजना होला, अरूको पालो पुगिसक्यो हजुरको भन्नुभएको थियो, आज पिताले चुन्नुभयो। मेरो बाबुले व्यवसाय गरेर गाई भैँसी बाख्राहरू पालेर एकदम कृषिमा गर्नुहुन्छ मेरो जेठो छोराले। उहाँले भैँसी ल्याउनु भएको थियो, धेरै दुध दिने गर्ने भनेको। अघिल्लो दिन ब्यायो मम्मी, भैँसी ब्याएर मेरो 10 लिटर दुध दियो भन्नुहुन्थ्यो। भोलिपल्ट त मम्मी मेरो के भयो के, भैँसीले हिजो दुध दिएको थियो, आज त पाडालाई नि टोक्न आउँछ, मलाई छुन खान दिँदैन, यस्तो भयो भन्नुभयो। अनिखेरि त तिमी कहाँ छौ छोरो भनेको, म माथि अहिले उहाँ गएको छु अहिले। ल तिमी अहिले घर आऊ, तिमीले मोबाइल ल्याऊ र त्यहाँ भैँसीको कानमा सुन्ने गरेर राख, म यहाँ चङ्गाइदिन्छु। त्यो त शैतानले त्यो राम्रो गर्यो, उसको उन्नति प्रगति भयो भनेर देख्न नसकेर हो, त्यो त केही होइन, त्यो भरेदेखि दिन्छ, तिमी ल्याऊ म चङ्गाइदिन्छु भनेको थिएँ। नभन्दै थियो नि बेलुका त बुहारीले फोन गर्नुभयो, मम्मी भैँसीले दुध दियो। ईश्वर धन्यवाद, त्यो पाडालाई किन टोक्छ र, त्यो त हजुरको सृष्टि हो, उनले दुध दिन खानुपर्छ भनेर चङ्गाइ गरेको थिएँ, आदर सम्मान छुट्याएर परमेश्वरले त्यो पनि दिने गराइसक्नुभयो। कति महान हुनुहुन्छ। म यहाँ छु, मैले के ईश्वर त्यो त हजुरको सृष्टि हो, हजुरले त्यो पाडो पनि दुध खानुपर्छ, तपाईँले दिनु होइन, त्यो भैँसीले दुध दिनुपर्छ भने त नभन्दै दियो, त्यो पनि कति महान हुनुहुन्छ हाम्रो पिता। यसमा पनि ईश्वर धन्यवाद। अनि मेरो एउटा गवाई छ, मेरो कान्छो छोराको गवाई छ। पिता, म हजुरलाई हजुरकै राज्यमा निवेदन गर्छु, किन यस्तो भयो म केही जान्दिनँ। उहाँले धेरै माया गर्नुहुन्थ्यो सबैभन्दा बाटो, यति मान्छ। अहिले उहाँ दुबईमा हुनुहुन्छ, मेरो सानो बाबु नाति हुनुहुन्छ अहिले 8-9 वर्षको, बुहारी हुनुहुन्छ। उनीहरूको प्रेम विवाह नै हो, कति राम्रो थियो कस्तो थियो। मलाई पनि धेरै माया गर्नुहुन्थ्यो। घर परिवारमा सबैभन्दा सानो भए पनि बुद्धि त्यतिसम्म थियो। आज त्यो शैतानले उहाँ गएर कमाएर गर्नुहुन्छ भने अहिले गएको 2-3 वर्ष भयो, पोहोर भदौमा आउनुहुन्थ्यो। उहाँ हुँदाखेरि पनि फोन गर्नुहुन्थ्यो, मम्मी यस्तो भन्नुहुन्थ्यो गरेर। यहाँ आएपछि भेटै नगर्ने गर्ने भएर जानुभयो, झगडा त्यस्तै गरेर। त्यो शैतान बोलेको हो, उहाँ त त्यस्तो खराब हुँदै हुनुहुन्न। त्यसमा पनि अब हामीसित नबोले नि उसको परिवारमा राम्रो होस्, आइहाल्छ नि, बोल्नलाई बोलिहाल्नुहुन्छ नि भन्ने आमाको मन त हो, गरिरहेको थिएँ कि पिता। त्यो पनि अहिले छोरो त्यो बाबु सानो छ, उसको बाबाको उसको श्रीमती त्यति राम्रो छ पिता। त्यो पनि ऊ शैतानले त श्रीमतीसित पनि नबोल्ने त्यस्तो पाइरहेछ। अहिले 1 लाख रुपियाँ कमाउनुहुन्छ भने त्यो 1 रुपियाँ छैन, कहाँ हो के हो, अर्कै म जान्दिनँ पिता, अर्कै केटी छ भने त्यो पनि ईश्वर पिता नै जान्नुहुन्छ, म जान्दिनँ। त्यसमा पनि हजुरले जान्नुहुन्छ। त्यो माया ममता प्रेम एउटा चिनामा के अरे पहिला चिना बनाउँदाखेरि पनि अब बनाउने चलन थियो, हजुरहरूले नि बनाउनु भयो होला होइन। त्यसमा पनि के भनेको थियो भने तपाईँको छोराले पछि भएपछि चाहिँ बिहा दान सबै हुन्छ, राम्रो हुन्छ, तर ऊ संसार अन्तै बस्छ, घरका सबैसित कसैसँग वास्ता गर्दैन, केही गर्दैन, त्यस्तो हुन्छ, धेरै पैसा नि कमाउँछ, यस्तो हुन्छ भनेको थियो। आज त्यही पुगेको हो कि के हो, त्यो ग्रह हो कि अथवा शनि ग्रह मङ्गल ग्रह के हो? पिताले त्यो ग्रह नै बनाउनु वाला त उहाँ हुनुहुन्छ भने म त केही जान्दिनँ पिता, हजुर जान्नुहुन्छ। मेरो छोराको माया ममता घर परिवारमा मेलमिलाप सबै दिनेवाला त हजुर हुनुहुन्छ, त्यो ग्रह बनाउनेवाला त हुनुहुन्छ। मेरो कोखमा तयारी गरेर 10 महिनामा आमाको पीडा कति हुन्छ एउटा सन्तानप्रति, त्यो त हजुरले जान्नु भएको छ पिता।
हजुर पनि हिँड्नुहोस्, यहाँ माथिमा त्यहाँ जाउँ, एउटै करङ झिकेर श्रीमान श्रीमती बनाएको भनेर परमेश्वरले भन्नुभएको छ। त्यो वचन पनि छ भने किन भन्दा उहाँले विश्वास अलिक गर्नुभएको छैन, त्यो पनि ईश्वरले ल्याउने योजना होला। हजुरको राज्यमा घुँडा टेकाउनै पर्छ पिता। उसको श्रीमती पनि आएर मेरो छोरालाई कसरी हुन्छ, के गरी हुन्छ, त्यो ठाउँ राम्रो छैन, त्यो कम्पनीमा त्यो शैतानको छ भने अर्कै कम्पनीमा अन्तै अर्को ठाउँमा जान पनि उहाँले त्यहाँबाट भिसा लाउँदै हुनुहुन्छ अरे कि त्यहाँबाट त्यो भिसा लाग्नु पर्यो कि विदेशबाट नेपाल आउनुहोस्, त्यहाँबाट त्यो शैतानको पासोबाट छुटकारा पाओस्। मेरो बाबुले घर परिवारमा आउने आजै हप्ता अर्को हप्ता आउँदा मैले गवाई भन्न पाऊँ पिता। सबैले मागिदिनुहोस्, मेरो छोराले फोन गरोस्, आउनुहोस्। त्यो पनि सबै ईश्वर पिताको न मैले निवेदन गरेको छु, उहाँ नै हुनुहुन्छ जान्ने। मलाई 10 महिनासम्म तयारी, 9 महिनामा तयारी गरेर मेरो कोखमा हातमा हालिदिनु भएको छ र आज सन्तान मेरो नबोली मदेखि टाढा बनाउने शैतान, त्यो त दुष्ट शैतानले बनाउने, यो त उन्नति र प्रगतिको लागि हो पिता।
कृपया हजुरको समय सकिसकेको छ, समय थाहा गर्नुहोला।
त्यो त हजुरले पुरा गरिसक्नु भयो। त्यो सानो बाबुको बाबा खोसिनुहुन्न, मेरो छोरा खोसिनुहुन्न, दाजुभाइ दिदीबहिनी सबैले पनि पाउनुपर्छ भन्दै हजुरहरू सबैजनाले मागिदिनु होला। हजुर ईश्वरलाई धन्यवाद गर्छु, येशू मसीहको नाममा पाइसके पिता, धन्यवाद गर्छु। माग त पाउनेछौ, खोज त भेट्नेछौ भनेर मैले विश्वासको साथ मैले राति पनि रोएर परमेश्वरमा आदर सम्मान गर्छु। म कसैसित रुन्न, मेरो पितासित माग्छु, रुन्छु। मलाई निद्रा लाग्दैन यही छोराको पिरले गरिकन। मलाई यो पनि हजुरले फोन गर्ने बोलाउने पुरा गरिसक्नुभयो भन्दै मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई सबै दबाई भइसक्यो भन्दै घरदेशदेखि परदेशसम्म जाने सबैमा ईश्वर पिताको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्दै ईश्वर पितालाई धन्यवाद गर्छु। येशूमा।
धन्यवाद परमेश्वर पिता हजुरलाई। परमेश्वर पिताको महिमा निम्ति समस्या जोरदार ताली। दैनी लोक सृष्टिकर्ता हाम्रो विराजमान हुने महानकारी परमेश्वर पितालाई समस्या जोरदार ताली। सम्पूर्ण शिरभन्दा माथि हात गरेर र म नवलपरासीदेखि आएको म, अनि मेरो नाम बनिसरा विश्वकर्मा र म अहिले आएको छु त आमाजु दिदी घरमा बसिरहेको छु। मलाई यस स्थानमा दोस्रोचोटि जुटाउनु भयो परमेश्वर पिता हजुरलाई धन्यवाद र एकदमै हात माथि गरेर समस्या जोरदार ताली। र शासन चलाउने सर म्याडमहरू हुनुहुन्छ, अब नाम त मलाई त थाहा भएन, चारैजना सर म्याडमहरूको लागि पनि समस्या जोरदार ताली। र मैले परमेश्वर पितालाई चिनेको पनि 4 वर्षको छोरी बन्दैछु हिँड्दैछु। म पहिलोचोटि बोलेको हुनाले अलिकति अब परमेश्वर पिताले जसरी बोल्ने बनाउनु त्यसरी बोल्दैछु र 4 वर्षको छोरी भएर हिँड्दैछु। र मेरो जीवनमा पनि परमेश्वर पिताले अनगिन्ती ठुलो काम गर्नुभएको छ परमेश्वर पिताले। र म पनि पहिला परमेश्वर पितालाई नचिन्दाखेरि म एकदमै मलाई पनि दोस्रो पार्टीले एकदमसित चलाइरहेको थियो घर परिवारमा एकदमसित। हामी चारजना परिवारमा थियौँ, एकदमसित छोरा र श्रीमान ससुरा हुनुहुन्थ्यो र मलाई पनि एकदमै दुष्टले लडाएको थियो। एकदमै धामी गाउँमा जानु पनि एकदमैसित नराम्रो चिजले मलाई एकदमै रिस उठ्ने मात्रै भइरहेको थियो कि मलाई एकदमैसित म बिरामी हुन्थेँ र म डक्टरकोमा खासै जान्दिनँ, तर मलाई त घरमै लामा धामी ल्याएर राख्नुपर्ने जस्तो भइरहेको थियो। एकदमै म एकदमै दुःख पीडितमा थिएँ। मैले मेरो के अरे श्रीमानजीलाई सुसमाचार सुनाउनु भएर सुसमाचार सुनाउने मलाई पहिला सुनेको भन्दा नि चुन्ने दिन पछि थियो। मैले सुनेको त 1 वर्ष पहिल्यै सुनेको थिएँ र मैले मनु दिदीबाट सुनेको थिएँ र मलाई चुन्ने दिन मेरो के अरे उसले देवर बाबुले सुनाउनु भयो र म अनि सुसमाचार उहाँलाई पनि एकदमसित देवर बाबुलाई नि अनि मनु दिदीलाई पनि उहाँलाई पनि परमेश्वर त भरिपूर्ण भरिपूर्ण आशिष र समाचार जोरदार ताली र गठन चलाइदिनु विष्णु मेडमजीलाई पनि समाचार जोरदार ताली। र अनि त्यहाँबाट म अनि सच्चाइमा जुट्दा जुट्दा त्यो अनि त्यो डरको आत्मा र एकदम रिसाउने आत्मा पनि परमेश्वर पिताले एकदम भला चङ्गामा राख्नु भएर एकदम अहिले त एक साथमा एकदम निराक आत्मा दिनुभएको छ परमेश्वर पिताले। र मेरो छोरा पनि 18 वर्षको भइसकेको थियो। मलाई सन्तान इच्छा थियो कि छोरीको इच्छा थियो, तर म 1 महिना एकदम गर्भ दिनुभयो परमेश्वर पिताले। र त्यसपछि के अरे सन्तान बनिसकेपछि अनि 1 वर्षको बिचमा मलाई छोरी सन्तान दिनुभयो। छोरी पनि 3 वर्षको भइसकेछन् र एकदमै ज्ञानी छन् मेरो छोरी पनि। र अर्को चिज चाहिँ भनिराखेको थियो कि के अरे सन्तान हुन नि सक्छ, नहुन नि सक्छ, भइहाल्यो भने फलफुलमा केरा खान हुँदैन भनेर डरको आत्मा देखाइरहेको थियो। त्यो अर्को चिजले, त्यस्तो नराम्रो चिजले भनिराखेको थियो। त्यो पनि मलाई एकदमै 2-3 हप्तामा म जुट्दा जुट्दा मलाई विश्वास, मैले प्रार्थना गर्न पनि जानेको थिइनँ। मैले त्यही पनि पिता हजुरले जान्नुभएको छ, मैले त केही जानेको छैन, अरू माग्न त केही जानेको छैन। हजुरले मलाई एउटा छोरी सन्तान दिनुभयो भने भित्र अन्तरात्मैदेखि थोरै छोटो मिठो मैले प्रार्थना गर्थेँ र एकदमै उहाँसित कनेक्ट हुन्थेँ र त्यस अनुसारले अनि मैले त्यो केरा पनि खाएँ, केही पनि हुन्न भनेर एकदम त्यही 2-3 हप्तामा म विश्वास लाग्यो कि मलाई त्यत्तिकैमा त्यसरी म केरा पनि खाँदै गरेँ र जन्मिँदा पनि छोरी नै एकदम सकुशल जन्मियो कि परमेश्वर पिताले यस्तो ठुलो ठुलो चमत्कार काम गर्नुभएको छ। मलाई पनि परमेश्वर पिता घर परिवारमा पनि एकदम साथ खुसी आनन्द दिनुभएको छ। मेरो छोरा छोरा अब मेरो छोरा विदेश जाँदैछन् आज, के अरे भोलि पर्सिको फ्लाइट छ, त्यस कारणले म आइरहेको हुँ। मलाई पनि मेरो छोरालाई पनि परमेश्वर पिताले एकदमै राम्रो ठाउँमा पुर्याइसक्नु भएर परिपूर्ण आशिष र मलाई पनि एकदमै उहाँ के अरे हाम्रो शाखामा पनि एकदमै ठुला ठुला एकदमैसित ठुला ठुला गवाईहरू दिनुभएको छ। परमेश्वर पिताले ठुला ठुला काम गर्नुभएको छ। मैले पनि घरमा महिनाको पहिलो हप्ता बिहिबार सत्सङ्ग खोलेकी छु र उहाँको योजनाले उहाँले दिनुभएको मनमा हालिदिनु भएको त्यसरी नै चलाइरहेको छु परमेश्वर पिताको योजनाले। धन्यवाद परमेश्वर पिता हजुरलाई समय साथ जोरदार ताली र सम्पूर्ण परमेश्वर पिताको सन्तानहरूलाई परिपूर्ण आशिष। मेरो गवाई लिएर के अरे मेरो परमेश्वर पिताले दिनुभएको वरदानले शिक्षाले पनि एकदम आशिष भइसक्यो र मेरो इच्छा त्यही छ कि परमेश्वर पिता जसरी ठाउँ ठाउँमा यज्ञको बनाइसक्नु भएर उहाँको योजनाद्वारा चल्ने पिता हजुरलाई धन्यवाद। समय साथ जोरदार ताली।
धन्यवाद गर्छु जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता हाम्रा महान पिता परमेश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। त्यसै गरी धन्यवाद र सुसम्मान व्यक्त गर्न चाहन्छु हामी सबैको अग्रज अगुवा सुशीला म्याम र प्रकाश सरको सम्पूर्ण परिवारमा पनि यसै स्थानबाट सुसम्मान व्यक्त गर्न चाहन्छु र यसै शाखाको चारैजना अगुवाहरूमा पनि मेरो सुसम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो धन्यवाद ईश्वरलाई। हाम्रो आरुघाट खत्री सौरा शाखामा सच्चाइ चलाइरहनुहुने सुमन सर हजुर, देवन सर हजुर र अन्जु म्याममा पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमपिता परमेश्वरलाई गुरु मसीह येशूको नाममा। मलाई शुभको समाचार सुनाउनु भयो मेरो मम्मीद्वारा र मैले ईश्वर चिन्ने मौका पाएँ। मेरो सुमन कार्की सर हजुर जो मेरो आफ्नै अङ्कल हुनुहुन्छ, उहाँहरू दुवैजनालाई पनि परमेश्वरको फलवन्त आशिष मिलोस् भन्न चाहन्छु र मिलिसक्यो। धन्यवाद गर्छु म पनि मेरो महान पिता परमेश्वरलाई गुरु मसीह येशूको नाममा। मेरो गवाही भन्नुपर्दा मैले प्लस टूको एक्जाम दिइसकेपछि ल्याङ्ग्वेज जोइन गरेको थिएँ र ल्याङ्ग्वेज जोइन गरिसकेपछि इन्टरभ्यूदेखि लिएर एक्जामदेखि सिओईदेखि हरेक कुरा सफल बनाएर परमेश्वर पिताले आज भिसा दिन योग्य बनाइसक्नु भएको छ। यसमा पनि करोड करोड धन्यवाद गर्छु मेरा महान पिता परमेश्वरलाई गुरु मसीह येशूको नाममा। त्यस जुन दिन ल्याङ्ग्वेज जोइन गरेको दिनदेखि भिसा आउने दिनसम्ममा दुष्टले यति धेरै हालत ल्याएको थियो, हामीलाई डकुमेन्ट चार्ज तिर्नुपर्ने बेला भएको थियो। त्यतिखेर भोलिपल्ट डकुमेन्ट चार्ज तिर्नुपर्ने थियो। अघिल्लो दिनसम्म हामीसँग 1 रुपियाँ पैसा पनि थिएन। मेरो सानी हजुरले आफूले खाइ नखाइ भए पनि आफूले जम्मा गरेर मेरो डकुमेन्ट चार्ज तिर्न योग्य बनाउनु भयो। यसमा पनि उहाँलाई पनि परमेश्वरको फल आशिष मिलिरहोस् भन्न चाहन्छु। र आज सिओई आयो है, सिओई आएपछि म र मेरो सानी दुवैजनाले ल्याङ्ग्वेज जोइन गरेका थियौँ। हामी दुवैजनाको सिओई आयो र सिओई आइसकेपछि अब प्रब्लम भयो हामीलाई पैसाको। 35,000 जम्मा गर्नको लागि त हामीलाई त्यति दुःख परेको थियो भने अब त झन् दुईजनाको कति 30-35 लाख जम्मा गर्नुपर्ने थियो। कहीँबाट केही स्रोत थिएन। सुमन सर हजुर आउनुभयो, भन्नुभयो चिन्ता नगर, परमेश्वरको हातमा छोडिदेऊ, सबै कुरा हुनेछ। परमेश्वरले कस्ता कस्ता रोगहरू ठिक पार्नु भएको छ, तिमी चिन्ता नगर, प्रार्थना गर, परमेश्वरले सबै कुरा ठिक पार्नुहुनेछ भन्नुभएको थियो। र जस्तो भन्नुभएको थियो त्यस्तै नै पार्नुभयो। आज कसैसँग हात नजोडिकन, कसैसँग केही नमागिकन परमेश्वर पितालाई पुकार गरेर हामीलाई पैसा जम्मा गरेर दिन योग्य बनाएर पनि आज भिसा ल्याउन योग्य बनाइसक्नु भएको छ। त्यसमा पनि करोडौँ धन्यवाद गर्छु मेरो महान पिता परमेश्वरलाई गुरु मसीह येशूको नाममा।
चारजनाको परिवार चार थरी कुरा हुन्थ्यो, कहिले पनि परिवार मिलेको थिएन। जब आजको दिनसम्म आएर मेरो सम्पूर्ण परिवार यहाँ महिमामा जुट्नुहुन्छ। आज परमेश्वरले फलभन्दा आशिष भरिपूर्ण वर्षाउनु भएको छ, हाँसी खुसी परिवार बनाउनु भएको छ। यसमा पनि धन्यवाद गर्छु मेरो महान पिता परमेश्वरलाई गुरु मसीह येशूको नाममा। र गाउँमा महिमा उद्घाटन गरेर आएदेखि मलाई 3-4 दिनसम्म ज्वरोले ढलायो दुष्टले। अब यो अगाडि बढ्छ, अगाडि बढेर राम्रो हुन्छ भनेर 3-4 दिनसम्म दुष्टले ओछ्यानमै सुतिरहने बनाएको थियो। मैले एउटा ट्याब्लेट पनि नखाइकन, ज्वरो आएर यति गाह्रो बनाएको थियो, एउटा ट्याब्लेट पनि नखाइकन चङ्गाएर नै ठिक बनाइदिनु भयो परमेश्वर पिताले। यसमा पनि करोडौँ धन्यवाद गर्छु मेरो महान पिता परमेश्वरलाई गुरु मसीह येशूको नाममा। र मलाई पिरियड हुँदाखेरि 2-3 महिनासम्म लगातार ब्लिडिङ भइरहने हुन्थ्यो कि 17-16, 17-18 वर्षको उमेरमा नै यो समस्या आएको थियो। र मलाई कति हरेकजनाले सल्लाह दिनुहुन्थ्यो, हस्पिटल जाऊ, हस्पिटल जाऊ, चेकअप गराऊ, यस्तो भएर बस्नु हुँदैन भनेर। तर मैले परमेश्वर पिताको हातमा छोडिदिएको थिएँ। जुन दिन मलाई सुशीला म्यामले भिडियो कलमा चङ्गाइदिनु भयो, त्यो दिनदेखि आजसम्म म भला चङ्गा छु, मलाई केही भएको छैन। पितालाई यसमा पनि करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो गवाही यति नै। मेरो सम्पूर्ण गवाहीले हजुरहरू सम्पूर्णमा फलभन्दा आशिष र दबाई भइसक्यो र हजुरको सम्पूर्ण गवाहीले मलाई दबाई भइसक्यो भन्दै आजको यस महिमा सञ्चालन गर्नुहुने म्याम हजुरमा पनि परमेश्वरको फलभन्दा आशिष बर्सिसक्यो भन्दै धन्यवाद गर्न चाहन्छु। फेरि पनि परमपिता परमेश्वरलाई गुरु मसीह येशूको नाममा।
परमेश्वर पिता हजुरलाई, परमेश्वर पिताको लागि एकदम जोरदार ताली। धन्यवाद परमेश्वर पिता हजुरलाई। र ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख हामी सबैको अगुवा प्रकाश सर हजुर र सुशीला म्याम हजुरको लागि परिपूर्ण आशिष र जोरदार ताली। र यसै संस्थाको र चारैजना सर हजुर र राजु श्रेष्ठ र हेमा म्याम र राजु सर र कल्पना म्यामको लागि भरपूर्ण आशिष र जोरदार ताली। र सम्पूर्णलाई र मेरो तर्फबाट, म रूपा थापाको तर्फबाट सम्पूर्णलाई मेरो तर्फबाट हृदयदेखि र नमन भन्न चाहनुभयो। र मेरो नाम रूपा थापा मगर र म हेटौँडा मकवानपुरबाट आएको। आज यस संस्थाको यस सच्चाइ केन्द्रमा सबैभन्दा पहिला आज दुईचोटि भयो म यस सच्चाइमा आएको र मलाई आज बोल्न चाह भयो र मेरो यो जीवनमा पहिलोचोटि परमेश्वर पिताले गर्नुभएको कामको घोषणा गर्न चाह भयो र म आज यस स्टेजमा उपस्थित भएर बोल्न गइरहेको छु र मैले केही गल्ती भुलचुक भएमा हजुरहरूले क्षमा गरिसक्नुभयो र धन्यवाद ईश्वरको लागि फेरि पनि। र मैले शुभ समाचार सुने मेरो दिदीबाट र मैले ग्रहण गरेँ मेरो छोरीबाट र उहाँहरूको लागि पनि ईश्वरको भरिपूर्ण आशिष र सम्मानको ताली। र मेरो गवाई भन्नुपर्दा मैले मेरो यो जीवनमा पहिला यो ईश्वर चिन्नुभन्दा अगाडि मलाई के थियो भन्दा यो शरीरमा यो डिप्रेसन, टाउको दुखिरहने, यो घुँडा दुखिरहने, हिँड्न नसक्ने, निन्द्रा नलाग्ने, खान मन नलाग्ने, अलिकति खुड्किला चढ्न पनि नसक्ने, अलिकति 1 मिनटको बाटो हिँड्न पनि नसक्ने, रातभरि निन्द्रा नलाग्ने, खान मन नलाग्ने, ग्यास्ट्रिक अल्सर सबै कुराले मलाई यो शरीरमा एकदम शैतानबाट दुःख दिइराखेको थियो। आज मैले परमेश्वर पितालाई चिनेको आज 9 वर्षदेखि 10 वर्षमा लागिसकेँ र आज परमेश्वरको महिमा गर्दै जाँदा आज सब भरचङ्ग गरिसक्नुभयो परमेश्वर पिताले। धेरै भौतारेर हिँडेको थिएँ म यो रोगलाई मुक्ति कहाँबाट पाउँछ भनेर। म यस बारा जिल्लाबाट हेटौँडा आएँ, हेटौँडाबाट म पोखरा, पोखराबाट म यस सच्चाइको मैले सुसमाचार सुनेर मैले यहाँ परमेश्वर पिताको फलो गर्दै हिँड्दाखेरि मैले हेटौँडामा मैले जुटेँ र हेटौँडाबाट फेरि म अहिले यहाँ काठमाडौँमा आइराखेको छु। अबदेखि म यही सच्चाइमा जुड्ने गर्नेछु र ईश्वरले आज मलाई यति खडा गर्नुभएको छ। कति खाए औषधि कति फाले पैसा, हो कि होइन? कति खाए औषधि, कति फाल्यो पैसा। परमेश्वरमा विश्वास गर्दा रोग निको हुँदो रहेछ। परमेश्वरमा वचनमा आयो, उद्धार पायो, जीवनमा के चाहियो? परमेश्वरको वचनमा आयो, उद्धार पायो, जीवनमा के चाहियो? धन्यवाद परमेश्वर पितालाई। पाइनु पाएन त उद्धार? धन्यवाद परमेश्वर पितालाई। मेरो आजको गवाही यति नै र सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु र ईश्वरलाई फेरि पनि जोरदार तालीले सम्मान गरिदिनु होला। धन्यवाद।
परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। पोखरामा बस्ने सर म्याम, सुशीलाको सर म्यामलाई पनि भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। यहाँ बस्ने सर म्याम चारैजनालाई नि मेरो तर्फबाट भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् र यहाँ आउने विश्वासजनाहरूलाई पनि भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु है। र म गरम चङ्गाइ गरेँ, मलाई सुसमाचार सुनाउनु भयो मेरै मम्मीले, उहाँलाई पनि भरिपूर्ण आशिष सदा सर्वदै। र मलाई गरम चङ्गाइ गरिदिनु भयो सुनिता म्यामले, मेरै देउरानीले, उहाँलाई पनि भरिपूर्ण आशिष सदा सर्वदै परिरहोस्। र म सच्चाइ जुटेको 4 पुगेर 5 लाग्यो, घटी कमजोरी त्यसमै पनि क्षमा दिनुहोस्। र म सच्चाइ जुटेको मेरै बच्चाहरूको कारणले हो, एकदमै बच्चाहरू एकदमै बिरामी भइरहन्थ्यो। सुजिता सुमिना एकदमै हप्ता हप्तामै हस्पिटल लानु पर्थ्यो। मम्मीले यसमा नानी अब सच्चाइ जुट, तिमीलाई एकदमै बच्चाको लागि तिमी बिरामी भइसक्यौ भनेर मम्मीले भन्नुभयो। सच्चाइ जुटेँ, मेरो बच्चाहरूलाई पनि ठिक भयो, यसमा पनि परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। र मेरो गवाही भन्नुपर्दा अस्ति एकदमै मेरो कम्मर एकदम पोल्ने, एकदमै पेट पोल्ने, घोत्नी पोल्ने, एकदमै सुत्न नहुने, एकदम लामो सास फेऱ्यो भने झन् एकदमै दुख्ने हुन्थ्यो, सुत्न ओर्न नहुने, यो कम्मर पनि एकदमै हड्डी खिएको हो भन्थ्यो जसले पनि। एक महिना जति भयो एकदम हिँड्न नहुने, बस्न नहुने, परमेश्वरसँग मागिरहेँ, परमेश्वर पिता, यो त मैले गवाही भन्नुपर्छ पिता, परमेश्वरले क्यान्सर भएको रोग त राजु सरको ठिक बनाउनु भएको छ भने मेरो त यो केही पनि होइन पिता, त्यही गवाहीले मेरो यो सबै रोग जति ठिक हुनुपर्छ परमात्मा पिता भनेर मैले मागिरहेँ, मागिरहेँ र यहाँ म्यामलाई पनि मैले चङ्गाइ गर्न लगाएँ। त्यहाँबाट मेरो यो पेट पोल्न, यो मेरो कम्मर दुख्न पनि ठिक भयो, यसमा पनि धन्यवाद पितालाई। र मैले गवाही भन्छु भनेको थिएँ, पालै पाएको थिइनँ र एक महिना जति नै भयो, त्यही भएर होला फेरि हालत आएको थियो र अहिले गवाही भन्न पाएको छु। अब भएको रोग जति परमात्माले हट गरिसक्नु भयो। र मेरो एउटा बाख्रा पाल्न दिएको थियो, गाउँ छोडेर आएको। अनि पहिला चाहिँ अब उनीहरूले पाल्यो भएपछि चाहिँ बोका पाठी पाएछ, अनि तिमी ल मलाई अहिले त बोकै चाहिन्छ भन्नुभयो। ल जे गर्नु पऱ्यो नि म त्यहीँ आएर गर्नु नि दाइ भने गएँ। गएर अनि ल दाइ ल म त अहिले त तिमीलाई त यो बोका त दिँदै दिन्न, दिँदै दिन्न भन्नुभयो। ल जे गरे नि म त्यहीँ आउँछु, त्यहीँ आएपछि हेरेपछि कुरा हुन्छ नि भने यहाँबाट अनि काठमाडौँबाट गएँ, घर जाने काम पनि थियो त्यसमा। अनि परमेश्वरसँग मागेर पनि गएको थिएँ। वहाँ गएपछि अब रात पऱ्यो, घर पुग्दाखेरि भोलिपल्ट बिहान गएँ। अनि गएपछि परमेश्वरको भर विश्वास गरेर मागेपछि नपुग्ने कुरो केही छैन। अनि गएँ, गएपछि ल अब तिम्रै बाख्राको मूल्यगान हो, तिमी नै गर भन्नुभयो। ईश्वरलाई धन्यवाद। र दुवै थोकको मूल्यगान भएर हेर्दाखेरि अब बोको रहेछ 12-13 हजारको, पाठी रहेछ 2500को। परमेश्वरको योजना, मन आफ्नो बलियो गरेर मागेको थियो र तिम्रो मूल्यगान तिमी नै गर तिम्रो बाख्राको भन्नुभयो। परमेश्वरलाई धन्यवाद। र त्यो बाख्रा पनि एकदमै बिरामी भइरहेको थियो र मैले चङ्गाइ गरेर त्यसको शरीरहरू पनि रोग जति हटाएर त्यो बाख्रालाई पनि फिराइदिनु भएको थियो र त्यो बाख्राको उन्नति प्रगति पनि परमेश्वरले एकदमै दिनुभएको थियो र मैले पनि परमेश्वरमा रोपेको पनि थिएँ र अझै उन्नति प्रगति दिनुहुन्छ र अब रोग भन्ने त्यो बाख्राले पनि लाग्न हुँदैन। पितालाई धन्यवाद, यो गवाही भन्छु भनेको थिएँ, पितालाई धन्यवाद। र मेरो अस्ति सानो छोरी बिरामी भएको थियो, सुमिना भन्ने, ज्वरो एकदमै आउने, मम्मी घाँटी दुख्यो, यो कान दुख्यो, मलाई एकदम ज्वरो आइरहेको छ मम्मी, यसमा मलाई चङ्गाइ गरिदिनु भने चङ्गाइ गरिदिएँ। भोलिपल्ट भएपछि एकदम भलाचङ्ग भयो। ईश्वरलाई धन्यवाद यसमा पनि। र मेरो पढाइमा अलिक कमी नै थियो, परमेश्वरसँग मागिरहेको थिएँ र परमेश्वरसँग विश्वास गरेर मागेको थिएँ। अहिले पढ्न पनि ध्यान मन गएको छ बालबच्चाको नि, यसमा पनि पितालाई धन्यवाद। र जति पनि विश्वास गरेर माग्यो भने परमेश्वरसँग केही नपुग्ने छैन। ढोका ढोको ढोक्राउ त उघारिने छ, माग त पाउने छ, खोज त भेटाउने छ। हराएको कुरो छ भने एकैचोटि एकछिनमै परमेश्वरसँग मागेपछि उतिखेर नै भेटाइन्छ। विश्वास गरेर माग्नुहोला, विश्वास गर्नुहोला।
र परमेश्वर मान्छेको मन पनि मनुष्य हुन्छ, एकछिन एकदमै रिसाउनुहुन्छ है। हाम्रो श्रीमान पनि लिनुहुन्न, अनविश्वासी हुनुहुन्छ र पनि एकदम पहिला पहिला त एकदमै घमण्डी हुनुहुन्थ्यो परमेश्वरसँग माग्दा माग्दा, त्यही पनि अहिले पनि रिस घमण्ड त गर्नुहुन्छ कोही बेलामा है। उहाँले गर्नु लागेको बेलामा म यता बाहिरतिर गएर पिता भनेर मागेपछि भित्र बस, मलाई रिस उठ्यो एकछिन यसो भने ल केही पनि भनेको छैन। परमेश्वरले छिनमै मन बदलिदिनुहुन्छ र विश्वास गर्नुपर्छ होइन। र परमेश्वरको भर विश्वास त मलाई अचम्मै नै छ है, अति नै छ। मेरो भएको रोग जति पनि परमात्माले सब मसीमा हट गरिसक्नु भयो। टन्सिल एकदमै जाडो गर्मी सुईले झिक्न पर्थ्यो, अपरेसन गर्नुपर्छ भनेको रोगलाई पनि मसीमै दूर बनाउनु भयो, यसमा पनि धन्यवाद। र मेरो नानी ठुलो नानी सुजिताको गवाई चाहिँ एकदम उसको पुतली अड्केर स्वरै नआउने भइरहेको थियो। अस्ति नै पनि गवाई भन्दैको थिएँ र उसको स्वर एकदम अहिले राम्रोसँग बोल्ने योग्यता बनाउनु भएको छ। झन् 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 राम्रो बोल्ने योग्यता बनाइसक्नु भयो, पितालाई धन्यवाद। र मेरो गवाईले यहाँ बस्ने सम्पूर्णजनालाई गवाई होस् र मेरो हजुरहरूको गवाईले मेरो माइती मामाली मेरो बहिनी घर परिवारमा भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस्। परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाम।
तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। सर्वप्रथम त पोखरामा हुने सर म्याम, उहाँहरूको समस्त परिवारमा शिरलाई उच्च सम्मान गर्न चाहन्छु पिता। अनि यस शाखामा हुनुहुने चारैजना सर म्याम र लिडर सर म्याम, वाद्यवादनमा हुनुहुने सर म्याम, काउन्टरमा हुनुहुने घलेबा, क्यामेरामा बस्नुहुने सर, गेटमा बस्नुहुने सर, सम्पूर्णमा र ईश्वरको सन्तानमा पनि म सरस्वती अधिकारीको तर्फबाट शिरलाई नम्र नमन र ईश्वरको भला आशिष परिरहोस् भन्न चाहन्छु पिता। मैले ईश्वर चिनेको त मेरै कारणले हो। म दुःखमा थिएँ, दलदलमा थिएँ। आज ईश्वरले उठाएर भला र चङ्गा राख्नुभएको छ पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मैले गरम कन्या पाएँ त अधिकारी म्यामद्वारा उहाँलाई पनि ईश्वरको फलवन्त आशिष परिरहोस् भन्न चाहन्छु। मैले शुभको समाचार सुने दुईवटा दिदीबाट, दिदीहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले ईश्वर चिन्नु सबभन्दा ठुलो गवाही हो पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा पिता परमेश्वर। मेरो यो पहिलो गवाही हो कि मेरो ढाडमा नसा चेपेर म उठ्नै नसक्ने अवस्थामा ईश्वरले मलाई उठाउनु भयो, यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा पिता। हजुरको गवाही अनगिन्ती छ पिता, पाइलै पछि छ पिता, सबै भनेर त समय हो पिता, सबैलाई पालो दिनुपर्छ, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा पिता परमेश्वर। मेरो अहिले नयाँ गवाही छ कि पिता, मेरो जेठाजुको छोरो जापान जानको लागि भनेर पोहोरै नाम निस्केर बसिरहेको थियो पिता, के कहिले के नमिल्ने, कहिले नाम नमिल्ने भन्ने यस्तै यो कोसाला शैतानको जालमा झेल्न होला पिता। अनि मिलेकै थिएन, अनि ऊ एकदम हार खाएर बसिरहेको थियो। त्यसै समय छोरो तिमी नआत्तिऊ, तिम्रो हुन्छ भनेर मैले ईश्वरसँग विश्वास साथ मागेँ पिता। यो के हो त पिता? यदि जानु नै थिएन भने त पिता किन नाम निक्लिएको थियो? यदि जानु छ भने पिता हजुरद्वारा यो सम्पूर्ण समस्याहरूलाई मसीमा हटाएर पिता जाने योग्यको बनाउनु भनेर मागेको थिएँ त मैले जस्तो मागेको थिएँ पिता, त्यस्तै पिताले दिनुभयो। यो 25 जापानको लागि फ्लाइट छ पिता। ऊ जाने ठाउँ पिता परमेश्वर एकदम हजुरले पवित्र तुल्याउनुहोस् र पिता उसलाई पनि पवित्र तुल्याएर पिता ऊ जानुभन्दा अगाडि नै पिता उसको कलेज र उसको कामको लागि तयारी पिता हजुरले गरिसक्नुभयो पिता। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा पिता परमेश्वर। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीहको नाउँमा पिता परमेश्वर। मलाई अनगिन्ती समस्याहरू थिए, जाडो महिनाभरि यो घाँटी चिलाएर खोक्दा खोक्दा घाँटीबाट ब्लडै आउँथ्यो पिता, यसलाई पनि मसीमा हटाएर भला र चङ्गा राख्नुभयो पिता। हजुरलाई धन्यवाद गर्छु मसीहको नाउँमा। हजुरको सन्तानलाई पनि पिता विदेश जानको लागि योग्य बनाएर पिता अहिले विदेशको ठाउँमा गएर कोरिया गएको छ। भन्नुभएको थियो यहाँबाट 3 महिना काम पाउँदैन कि के 3 महिना काम गर्न मिल्दैन भनेर जानुभएको थियो। आज 2 महिनापछि त काम गर्न मिल्छ भन्ने योग्य पिताले बनाउनु भयो पिता। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा पिता परमेश्वर। हजुरलाई अनगिन्तीको धन्यवाद। मेरो बुढो के अरे मङ्गलबारको गवाही हो, म यहाँ गवाही भन्न भनेर आएको थिएँ। ईश्वरको योजना हो यो, त्यो दिन मैले पालो पाइनँ र आज गवाहीमा चुन्नु रहेछ पिता। हजुरलाई गर्छु मसीह येशूको नाममा। मलाई अघिल्लो दिन सर एकदमै घाँटी दुखेर थुक निल्न नि भएको थिएन। मैले कसैलाई नि भनेको थिइनँ, पिता म त भोलि हजुरको गवाही भन्नुपर्छ, यो घाँटी त दुख्ने होइन नि, यो त एकदम तयारी भएर पिता भोलि गवाही भन्नुपर्छ भनेर मानेको थिएँ। भोलिपल्ट त मलाई त्यो घाँटी त आनन्द भएर भला र चङ्गा पिताले राख्नुभयो। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता परमेश्वर, अहिले सम्पूर्ण श्रीमानको जागिर पनि त्यस्तै कहिले हुने कहिले नहुने त्यस्तै थियो पिता। अहिले एकदम चार पाँचजनालाई काम दिएर गर्ने योग्यको पिताले बनाउनु भएछ। यसमा पनि हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो गवाहीले पिता यहाँ हुने सम्पूर्णलाई उन्नति प्रगति आशिष मिलिसकेर हजुरहरूको गवाहीले मलाई पनि घर परिवार माइती मावली छरछिमेक सम्पूर्णमा उन्नति प्रगति आशिष मिलिसक्यो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा।
धन्यवाद गर्छु परम प्रधान तिनै लोकको सृष्टिकर्ता परमेश्वर पितालाई म मसीह येशूको नाउँमा धन्यवाद गर्न चाहन्छु। यस सञ्चालित केन्द्र नेपालको संस्थापक प्रकाश सर र सुशीला म्याम र उहाँहरूको समस्त परिवारमा पनि म सत्सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सत्सम्मान व्यक्त गर्न चाहन्छु मैती शाखाको चारैजना अगुवा, जसले हामीलाई आत्माको ईश्वर चिनाउनु भएको छ, सबैलाई म मेरो हृदयदेखि नै ससम्मान व्यक्त गर्न चाहन्छु। मैले ईश्वर चिने मेरै कारणले, मैले ईश्वर चिन्नुभन्दा अगाडि मेरो शरीरमा धेरै समस्या थियो, घर परिवारमा समस्या थियो। मैले ईश्वर चिनेको लगभग अब 6-7 वर्ष हुन्छ, तर 6-7 वर्षको अन्तरालमा मैले पहिलोपटक गवाही प्रस्तुत गर्दैछु। शरीरमा मैले अब यो पहिला पहिलाको गवाहीभन्दा पनि हालसालको गवाही धेरै जोड्न चाहेँ। म मैती शाखामा जुड्न थालेको लगभग 1 वर्षको समय मात्रै भयो। पहिला म कपन शाखामा जाने गर्थेँ। त्यहाँ नै मैले ग्रहण चङ्गाई पनि पाएको। मैले ग्रहण चङ्गाई ठ्याक्कै कोसँग पाएँ भन्ने चाहिँ मलाई ठ्याक्क थाहा छैन, तर जसले मलाई ग्रहण चङ्गाई गरिदिनु भयो सबैजनालाई म मेरो आत्मादेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। 6-7 वर्षको अन्तरालमा पहिलोपटक गवाही भन्दैछु। यो गवाही चाहिँ ठ्याक्कै 15 दिन अगाडिको। मेरो ठुलो बुवाले चाहिँ मलाई ब्ल्याङ्क चेक छोडेर जानुभएको थियो। अनि ब्ल्याङ्क चेक छोडेर जानुभएको, त्यसै 10 लाख जस्तो पैसा थियो। 7 लाख, 3 लाख जस्तो मैले पहिल्यै झिकिसकेको थिएँ। अनि हुँदाखेरि ब्ल्याङ्क चेक, ठुलो बुवा चाहिँ हङकङ बस्नुहुन्छ, मसँग चाहिँ चेक छोडेर जानुभएको थियो। चेक चाहिँ पहिला नै साइन थियो, चेक पहिला नै साइन थियो। अनि मैले 3 लाख पहिला निकालिसकेको थिएँ। अनि एक पाना चाहिँ, चेकको एक पाना चाहिँ मैले च्यातेर ब्यागमा बोकेर हिँडिराखेको थिएँ। अनि समय मिल्दाखेरि अफिसबाट यदि कुनै दिन समय मिल्यो भने चाहिँ जाउँला भनेर। तर जुन चेकबुक थियो पुरै ब्ल्याङ्क थियो, अनि फेरि साइन पनि थियो, त्यो चाहिँ हरायो। मैले कहाँ राखेँ, कसो गरेँ भनेर मैले ठ्याक्कै थाहा नै पाइनँ। मैले हराइसकेपछि चाहिँ मसँग एक प्रति मात्रै चेक थियो, एक पाना मात्रै थियो। त्यो हराएको मैले थाहा पनि पाइनँ। अनि 15 दिन अगाडि ठ्याक्कै एक दिन चाहिँ म अफिस नगएर अब आज ब्याङ्कको काम गर्छु भनेर मैले चाहिँ समय छुट्याएपछि मैले खोज्दाखेरि चेकै पाइनँ। अनि त्यो एक प्रति भएको चेकमा पनि मैले त्यसबाटै साट्छु नि त भनेर जाँदाखेरि जहाँ चाहिँ अक्षरमा लेख्नु पर्थ्यो त्यहाँ चाहिँ मैले फेरि अक्षरमा नलेखेर अङ्कमा लेखेँ। अङ्कमा लेख्ने ठाउँमा चाहिँ फेरि अक्षरमा लेखेको थिएँ कि। अनि ब्ल्याङ्क चेक हराएको थियो, म एकदम डराएँ, किनभने त्यो कसैको हातमा पऱ्यो भने चाहिँ, कसैको हातमा पऱ्यो भने पक्का त्यो पैसा त मैले फिर्ता पाउनेवाला छैन। अनि मलाई चाहिँ एकदमै डर लागिरहेको थियो। फेरि मैले मिस्टेक पनि गरेँ, मिस्टेक गरेँ। अब त्यो मिस्टेक गरेको ठाउँमा चाहिँ कस्तो हुन्छ भने ब्याङ्कमा चाहिँ हामीले साट्न पाइन्छ क्या, त्यो चेकै साट्न पाइन्छ, तर त्यो जहाँ मिस्टेक भएको छ त्यहाँ चाहिँ जसले चेक काटेको उसको चाहिँ सही हुनुपर्छ क्या, खातावालाको सही। अनि खातावाला मान्छे पनि यहाँ हुनुहुन्थेन। मलाई चाहिँ एकदमै डर लागिरहेको थियो। मैले पितालाई मागेँ, पिता यो त मेरो होइन, यो त हजुरको हो, यो हराउनु हुँदैन है भनेर। मैले शुक्रबारको दिन थियो, मेरो चेक डिपोजिट पनि भएन। अब डिपोजिट हुँदैन तपाईँको आइतबार मात्रै भनेर भन्नुभयो। अनि मैले त्यसै दिन शुक्रबार आधार सामान उठाएँ। आधार सामान उठाएँ, पिता यो जसरी भए पनि यो चेक साटिनुपर्छ है भनेर मैले आफैले सही पनि गरेँ, गर्नलाई चाहिँ प्र्याक्टिस गरेर सही चाहिँ गरेँ। तर त्यो चेक जुन जस्तो तरिकाले साइन भएको थियो त्यो चाहिँ खासमा त्यो नसाटिनुपर्ने खालको चेक थियो क्या। मलाई डर चाहिँ लागिराखेको थियो।
अनि मैले पितालाई मागेँ, आदर सम्मान छुट्याएको थिएँ र त्यसको ठ्याक्कै भोलिपल्ट म फेलोसिपमा जुटेको थिएँ। यहाँबाट सरहरू पनि जानुभएको थियो, लिडरजनहरू पनि हुनुहुन्थ्यो। अनि ठ्याक्कै त्यतिखेर वसुन्धरा म्यामले चाहिँ गवाही प्रस्तुत गर्नुभएको थियो उहाँहरूको चाहिँ गाडी हराएको विषयमा। अनि कुन बेला आफूलाई मिल्ने खालको गवाही प्रस्तुत हुन्छ त्यो ईश्वरको योजना थियो सायद। अनि ठ्याक्कै त्यो वसुन्धरा म्यामले चाहिँ उहाँहरूको विदेशमा गाडी हरायो, गाडी हराइसकेपछि यसरी आदर सम्मान उठाए, प्रार्थना गरेर भेटेको भन्ने बित्तिकै मलाई पनि त्यो दिन एकदम म पनि उत्साहित भएँ। अनि त्यही दिन मैले आदर सम्मान उठाएर, आदर सम्मान पनि उठाएको थिएँ। आदर सम्मान उठाएर मैले दानको प्रार्थनामा त्यो बुझाइ पनि दिएँ। त्यो हुँदाखेरि ठ्याक्क आइतबारको दिन चाहिँ पिताले तयार पार्नु भएर त्यो चाहिँ चेक चाहिँ मेरो अकाउन्टमा डिपोजिट भइसकेको थियो। यदि त्यो चेक डिपोजिट हुँदैन थियो भने, कसैको गलत हातमा परेको थियो भने त्यो चेकले गरेर पनि मलाई अप्ठ्यारो पर्न सक्थ्यो। पिताले आफ्नो सन्तानलाई हरेक ठाउँमा हरेक पाइलामा बचाउनु हुँदो रहेछ। मैले अहिले हरेक जे पनि काम गर्छु पितालाई अघि सार्छु र म त्यसपछि मात्रै पछि सर्छु। मेरो अर्को गवाही चाहिँ के छ भने म यहाँ जुटिराख्दाखेरि चाहिँ 1.5-2 महिना अगाडि जस्तो पनि हो, मेरो शरीरमा चाहिँ एकदमै धेरै समस्याहरू थियो। म उभिन पनि सक्दिनँ थिएँ, मेरो कानको आँखाको समस्या थियो। कानको चाहिँ डक्टरले भनेअनुसार चाहिँ मेरो कानको एउटा कानको चाहिँ सुन्न सक्ने शक्ति चाहिँ होइन, तर यो शरीरलाई स्थिर राख्न सक्ने खालको ब्यालेन्स बनाउने खालको शक्ति चाहिँ एउटा कानमा चाहिँ कम छ भनेर भन्नुभएको थियो डक्टरले चाहिँ। अनि मेरो एउटा I side चाहिँ राइट साइडको चाहिँ आँखा, राइट साइडको आँखाको मात्रै चाहिँ पावर कम छ भनेर भन्नुभएको थियो क्या। म चाहिँ यहाँ उभिन बस्न भन्दाखेरि पनि म सच्चै आउँदाखेरि पनि रोडमा भित्ताहरू समाउँदै समाउँदै आउँथेँ। त्यस्तो साह्रो मलाई रिङ्गाटा लाग्ने, मेरो शरीरहरू म थाम्न नसक्ने, मलाई त्यस्तो गाह्रो हुन्थ्यो। अनि म यहाँ जुट्दै गएँ, जुट्दै गएँ, मैले पितालाई माग्दै गएँ, मैले यो चस्मा पनि लाउनु नपर्ने होस् है पिता, मैले यो चस्मा लाउनु नपर्ने होस्, मलाई कस्तो गाह्रो हुन्छ, मलाई रिङ्गाटा लाग्छ पिता, म यहाँ तपाईँको महिमामा आएर नाच्न सक्ने, बोल्न सक्ने, तपाईँको गवाही प्रस्तुत गर्न सक्ने योग्यको बनाउनुहोस् भनेर मैले पितालाई माग्थेँ। नभन्दै म आज त्यो सक्षम भएको छु। मलाई पिताले त्यति सक्षम बनाउनु भएको छ। हामी चाहिँ यहाँ नभएर, मैतीमा नभएर पहिला पहिला कपन जुट्थ्यौँ, हुँदाखेरि बिचमा अरू अरू शाखामा पनि जुट्दै गयौँ। अनि मेरो आमाको गवाही भन्नुपर्दा चाहिँ मेरो आमालाई पनि पाठेघरको समस्या, पाठेघरमा ट्युमर भन्ने बित्तिकै के शङ्का हुन्छ भने ट्युमर छ भने त्यो क्यान्सरको लक्षण हुनसक्छ भन्ने खालको त्यस्तो खालको चाहिँ मान्छेहरूले चाहिँ लक्षण हो भनेर भन्छन् नि त। अनि समस्या धेरै थियो आमालाई पनि किडनीको, त्यो सबै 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 मसीमा हट मसीमा दूर गरिसक्नुभयो पिता परमात्मा परमेश्वरले। त्यसको लागि पनि करोड करोडको धन्यवाद गर्न चाहन्छु म। मेरो गवाहीले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो भन्दै म बिदा माग्न चाहन्छु। धन्यवाद।